आज म दुईजनालाई धन्यवाद दिन आएको छु। केही समय अगाडि मात्रै यो ठाउँबाट एउटा रिपोर्टिङ गरेका थियौँ हामी रातिको समयमा, कसरी एउटा बच्चा न्यायको लागि यो ठाउँमा धरनामा बसेका छन् र उक्त रिपोर्टिङको केही दिन पश्चात दुईजनालाई म आज धन्यवाद दिन्छु आफ्नो रिपोर्टिङको मार्फत, एकजना दाईलाई, अर्को भाइलाई। म सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई धन्यवाद दिन चाहन्छु, सँगै गृहमन्त्री सुदन गुरुङज्यूलाई धन्यवाद दिन चाहन्छु। हुन त बालेन दाई, by heart thanks a lot, किनभने तपाईँसम्म आवाज पुग्यो र आज उहाँहरूले न्याय पाउँदै हुनुहुन्छ। म कुरा गर्दैछु सुजन विकको। उहाँले आफ्नो श्रीमती गुमाउनु भयो उपचारको क्रममा र त्यस पश्चात निरन्तर उहाँ यही ठाउँमा यही टेन्ट मुनि धरनामा बस्नुभयो। एउटा बच्चा चाहिँ यहाँ टेन्टमा थियो भने अर्को बच्चा माइती घरमा, माइती घरमा थियो भने अर्को बच्चा कान्ति बाल अस्पतालमा, र दुवै ठाउँमा हामी रिपोर्टिङ गरेका थियौँ। र आज भर्खरै सबैजनाले हेर्नुभएको होला, गृहमन्त्री सुदन गुरुङले एकजना बच्चालाई काखमा खेलाउँदै हुनुहुन्छ गृह मन्त्रालयमै, र त्यो बच्चा उहाँको बच्चा हो र उहाँले उपचारको क्रममा आफ्नो श्रीमती गुमाउनु भयो र त्यस पश्चात उहाँको एउटै माग भयो, निष्पक्ष छानबिन होस्, यदि डाक्टर अथवा हस्पिटलको कुनै दोष छैन भने त्यो पनि जनताको अगाडि हाम्रो अगाडि ल्याइदियोस् र दोषी छ भने श्रीमतीलाई त फर्काउन सक्दिनँ, यद्यपि दोषीहरूलाई कारवाही होस्, निष्पक्ष छानबिनको माग गर्नुभएको थियो। र आज उहाँहरूले हिजो मात्रै गृहमन्त्री यहाँ आइपुगेपछि उहाँहरूले न्याय पाएको सरह नै महसुस गर्नुभएको छ। समिति गठन भएको छ, उक्त समितिले अब प्रतिवेदन बुझाउँछ के सही के गलत, त्यो कुरा चाहिँ अब बिस्तारै आउने नै छ। यद्यपि सरकारबाट देखाएको यो प्रयासलाई चाहिँ एकदमै सकारात्मक रूपमा हामी लिइरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते सबैजना, नमस्ते।
हिजो गृहमन्त्रीज्यूसँग भेट्नुभयो, कतिको खुसी हुनुहुन्छ, के आश फेरि अब सरकारबाट के कस्तो आशहरू अपेक्षाहरू राख्नुभएको छ?
होइन, आश त पहिला पनि धेरै नै थियो, तर त्यो एउटा हुन्छ नि एकदम त्यो एक्सन के त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भयो क्या। त्यो फिल्डमा मैले हिजो देखेँ होइन, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा महसुस भयो। उहाँ जस्तो व्यक्ति चाहिँ त्यो पदमा हुनु भनेको हाम्रो लागि धेरै गर्वको कुरो हो होइन। अनि मैले सोचेको पनि थिएन यति चाँडो उहाँले यो एक्सन लिनुहुन्छ भनेर। अनि विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ पनि रातिको बिचमा आइदिनु भयो, पानी परिरहेको थियो, हस्पिटलसम्म गएर तपाईँले पनि सबै भिडियोहरू यथार्थ कुराहरू बताइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ जस्तो पत्रकार, हाम्रो सुदन सर जस्तो गृहमन्त्रीज्यू हाम्रो हुनु भनेको हाम्रो लागि धेरै गर्वको कुरो हो यो चाहिँ।
मेरो घर सप्तरी, उहाँको घर चितवन, भेट भयो काठमाडौँमा, त्यो पनि न्यायको लागि उहाँ धरनामा बस्नुभएको थियो एक महिनासम्म यही टेन्ट मुनि। यो अबोध बालकलाई देखिसकेपछि म स्टन्ट गर्न जानिनँ, मलाई त्यो रोएर आँखाको आँसु निकालेर त्यो भावनात्मक रूपमा खेलाउने काम चाहिँ मैले जानिनँ। मलाई मेरो प्रयास यति मात्रै थियो, उहाँहरूको आवाज जस्ताको त्यस्तै सम्बन्धित सरोकारवालासम्म पुगोस् र एउटा सञ्चारकर्मीको त्यति मात्रै दायित्व हुन्छ। र जब मैले गृहमन्त्री सुदन भाइको हातमा बच्चालाई खेलाएको त्यो दृश्य हेरेँ र उहाँले भन्दै हुन्थ्यो पत्र रेडी गर, एक घन्टाभित्र कारवाही गर अथवा कहाँ कहाँ सम्बन्धित निकायलाई झकझकाउने काम गरेको जुन दृश्यहरू हेरेँ, यदि सुदन गुरुङज्यूले त्यो स्टन्ट गरेको हो भने हो, यो देशमा त्यस्तै स्टन्ट गर्ने नै मान्छे चाहिन्छ यदि स्टन्ट गरेको हो भने, किनभने यसमा पनि टिका टिप्पणीहरू सुरु हुन्छ। Thanks a lot Sudan गुरुङज्यू, आज तपाईँलाई सम्पूर्ण नेपालीको तर्फबाट यो सञ्चारकर्मीले सेल्युट गर्दैछ, किनभने तपाईँले एउटा पीडितको पीडा बुझ्नुभयो। न्याय पाउने नपाउने त्यो त प्रक्रियागत कुरा हो, त्यो त ढिलो चाँडो क्लियरै हुन्छ, तर सरकारले देखाउनु पर्ने तदारुकता उहाँहरूले देखाउनु भएको छ। र मैले जानकारी के पाएँ भने अस्ति आमाले जुन कुराहरू भन्नुभएको थियो त्यो कुराको लागि चाहिँ उहाँको ट्रोल बनाइँदैछ अथवा सरकार विरुद्धमा उहाँलाई प्रेजेन्ट गरिँदैछ भनेर।
यो चाहिँ पुरै राजनीतिक त्यो एउटा स्टन्टबाजी गर्न खोजिरहेको छ मान्छेहरूले होइन।
केही फरक पर्दैन।
राजनीतिक हिसाबले लगेर अब त्यो दिनमा पनि हामी पत्रकारज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने जसरी तपाईँले भिडियोहरू अपलोड गर्नुभयो, सत्य तथ्य पुरै हालिदिनु भयो कि त्यो दिनमा चाहिँ के भने आधी मात्र भिडियो कट गरेर मान्छेले हालिदिएर त्यसलाई नै कन्ट्रोभर्सी क्रिएट गरिरहनु भएको छ कि।
हाम्रै भिडियोमा
योभन्दा अगाडिको एउटा क्लिप थियो, त्यसमा चाहिँ कस्तो थियो भने त्यो तिनजना बिचौलियाहरूले चाहिँ हाम्रो यहाँ मानसिक तनाव दिएर धेरै तनाव थियो। तपाईँलाई पनि मैले त्यो कुराहरू सबै कुरा बताएँ होइन। अब कस्तो पीडा हुन्छ आफै सोच्नु, एउटा बुहारी गुमाएको छ, छोराको बिजोग, दुईवटा नाति, सबै परिवार हामी बाटोमा बसेको थियौँ। त्यो बस्ने क्रममा उहाँको कति प्रेसर थियो, कति चिन्ता थियो। उहाँ अझै बिरामी पनि हुनुहुन्छ, सुगर, प्रेसर, थाइरोइड छ उहाँलाई। त्यो हुने क्रममा उहाँले के बोल्नुभएको थियो, नराम्रो पनि बोल्नु भएको थिएन, पुरै भिडियो चाहिँ हालिदिनु भएको छैन, आधी मात्र भिडियो हालिदिनु भएको छ।
नेपालीहरूको काम
हजुर, आधी मात्र हालिदिनु भएको छ। उहाँले के भन्नुहुन्थ्यो, बालेन सरकार तपाईँको बच्चा र मेरो बच्चा एउटै हो, तपाईँको छोरी हो मेरो छोरा हो होइन, तपाईँलाई पनि भोलि गर्न सक्छ भनेर उहाँले चाहिँ सरकारलाई बोल्नुभयो, किनकि हामी लामो समयदेखिबाट बाटोमा बसिरहेका थियौँ। धेरै अब त्यो समयमा धेरै हाम्रो मानसिक टर्चर पनि भयो।
मैले तपाईँको एक दुईवटा भिडियो हेरेँ जसमा तपाईँ भन्दै हुनुहुन्थ्यो जीवनभन्दा सजिलो चाहिँ मृत्यु हुँदो रहेछ, त्यस्तो गीतहरू राखेर एक प्रकारको त्यो भिडियोमा मैले तपाईँको त्यो स्ट्रेस तनाव देखिरहेको थिएँ। म एउटा कुरा भन्न चाहन्छु, त्यो शब्दमा त म बयान गर्न सक्दिनँ, जो माथि पर्छ त्यसैलाई थाहा हुन्छ। तपाईँले आफ्नो श्रीमती गुमाउनु भएको छ, उहाँलाई त फर्काउन सकिँदैन, तर दुईवटा बच्चाको दायित्व तपाईँमाथि छ। जीवनको कुनै पनि मोडमा, जीवनको कुनै पनि ठाउँमा एज अ पत्रकार त हामी छँदैछौँ, एज अ दाई पनि म बाचा गर्दछु, तपाईँलाई आवश्यकता परेको बेलामा दिवाकर साहु उभिएको पाउनुहुन्छ। र तपाईँ जस्तो मान्छेहरूलाई हेर्दा एउटा समाजमा एउटा इक्जाम्पल सेट भयो कि आज तपाईँलाई लाग्न सक्छ तपाईँ एकजना व्यक्ति हो, तर हाम्रो नजरले तपाईँ एकजना व्यक्ति होइन कि तपाईँ त्यो धेरै पीडितहरूको लागि एउटा इक्जाम्पल सेट हुनुभएको छ। सुजन विक भनेको अहिले इक्जाम्पल हो कि, त्यही भएर तपाईँ मनोबल नझार्नुहोला। अहिले दुईवटा बच्चाको भविष्य तपाईँमाथि छ, तपाईँ कुनै पनि हालतमा आफ्नो मनोबल कम गर्ने काम नगर्नुहोला। समाजमा यस्ता किरा फटिङ्गाहरू धेरै हुन्छ, त्योहरूमा नलाग्नुहोला।
यस्तो हुने अब एकतर्फ हाम्रो लडाइँ एकतिर छ होइन, अब कति पीडा छ त त्यो मेरो आमालाई, मलाई, मेरो भाइहरूलाई, मेरो परिवारलाई परेको छ होइन। यस्तो पीडामा पनि मान्छेहरूले भावनात्मक रूपमा राजनीति गर्दाखेरि चाहिँ अनि कता कता अब सरकारले पनि नसुनेको जस्तो महसुस हुने, किनकि हिजोको दिनमा गृहमन्त्रीजी हुनुहुन्थेन होइन, उहाँ नहुँदाखेरि कुनै पनि निकायहरू हामी कति ढोका घचघचायौँ, कति ठाउँमा गयौँ। अब तपाईँको काउन्सिलले नै 6 महिना लाग्छ भन्दै हामीलाई होइन, तपाईँको केस सकाउनलाई यस्तो कुराहरू आयो। म एकदम निराश भएको थिएँ होइन। त्यो बिचमा चाहिँ मान्छेहरूले अब यस्तो यस्तो भिडियोहरू देख्दाखेरि पनि एकदम त्यो मनोबल घट्ने होइन।
आमा, आज आमाको अनुहारमा ओहो बच्चा, आज के भन्न चाहनुहुन्छ? अहिलेको सरकारले तपाईँको आवाज सुन्यो है?
म चाहिँ उहाँलाई पहिलो कुरा त तपाईँलाई धन्यवाद छ होइन, किनभने तपाईँले चाहिँ आवाज उठाएको केही समयमा नै उहाँ चाहिँ आइदिनु भयो होइन। अनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले चाहिँ हामी पीडितहरूको चाहिँ आवाज सुन्नुभयो होइन। उहाँले पनि धेरै कुराहरू चाहिँ सुनिसक्नु भएको रहेछ, उहाँलाई पनि धेरै आकुस भएको रहेछ, किनभने उहाँले 24 घन्टा बित्दैमा उहाँले एक्सन लिनुभयो क्या हामी बच्चाहरूको चाहिँ होइन, हामी पीडित पक्षमा चाहिँ लिनुभयो। साँच्चै नै हाम्रो देशको लागि चाहिँ सुजन गुरुङ मन्त्री जस्तो चाहिँ युवाहरू चाहिँ अझै दुई चारजना हुनुपर्छ है संसदमा। मलाई चाहिँ जहाँसम्म लाग्यो उहाँको एक्सनहरू देख्दा चाहिँ, किनभने अहिलेसम्म म 1 महिना 8 दिनदेखि 17 दिन 16 दिनको बच्चा लिएर रोडमा बस्दा कुनै पनि निकायबाट आउनु भएन, कोही पनि कुनै पनि संसदहरू मलाई सान्त्वना दिन आउनु भएन होइन। म धेरै रोएर बसिरहेको थिएँ।
उहाँ जस्तो मात्रै होइन, सुदन जस्तो मात्रै होइन, हामी जस्तो छोराहरू पनि छ।
हो, एकदमै एकदमै हुनुहुन्छ हो। तपाईँ जस्तोहरू पनि धेरै हुनुपर्छ र तपाईँहरू जस्तो नि हुनुहुन्छ, तपाईँहरू जस्तोले गर्दा नै आज तपाईँहरू जस्तो लिडर पनि हुनुपर्छ होइन।
निडर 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 डर नगर्ने।
ल त्यो भए पनि त्यही हो। अनि तपाईँको त साँच्चै तपाईँ त डर मान्नुहुन्न, तपाईँको न्युजहरू म धेरै हेर्थेँ पहिलादेखि, मलाई एकदमै मनपर्छ तपाईँको न्युजहरू चाहिँ होइन, एकदम।
होइन, मलाई अरूभन्दा पनि मलाई अब शब्दमा बयान गर्न सक्दिनँ दर्शकबिन, म उहाँ दुईजनाभन्दा बढी म खुसी छु आज। म एकदमै भित्री आत्माबाट, किनभने मैले त्यो पहिलो रिपोर्टिङमै भनेको थिएँ, बालेन दाई आजसम्म मैले तपाईँसँग केही पनि मागेको छैन, रवि दाई मैले केही मागेको छैन, सुदन भाइ मैले केही पनि मागेको छैन, तर आज मलाई गर्व भइरहेको छ यो शब्द बोल्न कि सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले र उहाँको सरकारले, उहाँको टिमले उहाँहरूको पीडा बुझ्नुभयो। म सेल्युट गर्न चाहन्छु सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू। व्यक्तिगत रूपमा उहाँले मलाई दाई भन्नुहुन्छ, मैले उहाँलाई भाइ मुखबाट निस्किन्छ, तर एउटा गृहमन्त्रीको रूपमा तपाईँले जे काम गर्नुभएको छ सम्मान छ गृहमन्त्रीज्यू, सेल्युट छ तपाईँलाई। र आज यो बच्चाले न्याय पाउँदैछ, यो बच्चाको लागि सरकारले जुन स्टेपहरू लिएको छ यसका लागि म धन्यवाद दिन चाहन्छु। आमा, समाजमा धेरै किसिमको जीवनमा उतार चढाव आउँछ है, त्यसमा तपाईँहरू कहिले पनि निराश नहुनुहोला। तपाईँहरूको हिम्मत हेरेरै हामी यहाँ आएको, एक महिनासम्म हामी आएको थिएनौँ, तर जब हामीले देख्यौँ तपाईँहरूको कुरा सेलाउँदैछ, उहाँहरूको धेरै मिडियाहरूमा आइसकेको थियो, धेरै मिडियाहरूमा उहाँहरूको कुरा आइसक्दा पनि मैले महसुस गरेँ एक महिना भइसक्यो, तर उहाँहरूको कुरा सेलाउन थालेको छ।
एकदम
जब कुरा पुरै सेलाउन लाग्यो त्यसपछि हामी आएर आवाज उठायौँ र सेल्युट छ आजको सरकारलाई, धन्यवाद दिन चाहन्छु। र बालेन शाहज्यूलाई के भन्न चाहनुहुन्छ?
म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने उहाँको नि त सरकार हो नि त होइन। एकदम म उहाँलाई पनि धन्यवाद चढाउँछु होइन, धन्यवाद भन्दछु। बालेन सर आवेशमा आएर मैले जे भने पनि, तर त्यो चाहिँ ममा चाहिँ के छ भने एकदम अधिकारको कुरा हो मैले भन्न
त्यो पीडा आवेशमा होइन, त्यो तपाईँभित्रको पीडा थियो महिनौसम्म यहाँ बस्नु।
हो एकदमै, किनभने मैले पोख्ने भनेको सरकार जस्तो हाम्रो अभिभावकलाई हामीले रिस उठ्यो भने भन्छ भने त्यही हो, उहाँ पनि हाम्रो अभिभावकै हुनुहुन्छ होइन। जस्तो मलाई पीडा थियो, हिजोको दिनमा बच्चा लिएर बसिरहेको थिएँ, रुखमुनि पानी घाम थियो होइन, कुनै पनि मान्छे नआउने, त्यही माथि हामीलाई बिचौलीहरूले धेरै नै हामीलाई टार्गेट गरिरहेको थियो। अनि त्यो पीडाले गर्दा पनि कुनै शब्दहरू मैले बोलेँ होइन। अब त्यो मैले चाहिँ कस्तो भने आवेशमा आएर बोलेको, तर कति मिडियाबाजीहरूले चाहिँ त्यतिकै टुक्का टुक्का काटेर हालिदिनु भएछ। प्लिज उहाँहरूले चाहिँ त्यसरी नहालिदिनु होला होइन। सत्य तथ्य के हो, हामीले बोलेको के हो, उहाँहरूले चाहिँ त्यो सबै कुरा भिडियोहरू हालिदिनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, मन लागे कमेन्ट गर्नुहोस्, मन लागे नगरिदिनुहोस् कि।
म चाहिँ त्यही भन्छु होइन। अनि
म तपाईँ जस्तो आमा उहाँले पाउनु भनेको उहाँको पनि मतलब, र तपाईँ जस्तो बुवा, यो बच्चाहरूले म अरू त भन्दिनँ, म तपाईँभित्र आफूलाई देखेँ कि तपाईँको आँखाभित्र म आफूलाई हेरिरहेको थिएँ। र त्यो दिन म जुन दिन म कान्ति बाल अस्पताल गएको थिएँ त्यो दिन म भित्री आत्माबाट एकदमै रोएको थिएँ, तर त्यो आँसु मैले क्यामेरामा निकालिनँ, उहाँहरूको अगाडि निकालिनँ, किनभने त्यो मलाई छुट्टै किसिमको एउटा महसुस भइरहेको थियो। तपाईँ सोच्नुहोस्, एउटा बच्चा यहाँ छ, अर्को बच्चा कान्ति बाल अस्पतालमा भर्ना छ, बेडमा छ, त्यो बुवाको पीडा के होला? हजुरआमाले यो बच्चालाई काखमा राख्नुभएको छ, हुर्काउने जिम्मा पाउनुभएको छ। जुन बच्चाले, यो सानो बच्चाले आफ्नो आमा गुमाएको छ, त्यो पीडा क्यामेरामा माइकमा एक्सप्लेन गर्न सक्दैनौँ। तसर्थ म धन्यवाद मात्रै दिन चाहन्छु। सरकार यसरी नै मैती घरमा को को आउँदैछ न्यायका लागि त्यसको छानबिन गर्नुहोस्। यदि साँच्ची नै पीडित छ भने न्याय दिलाउने काम सरकारको हो, न्यायालयको हो, सम्बन्धित सरकारवालाको हो, त्यो ठाउँसम्म पुर्याइदिनुहोस्। महिनौसम्म यहाँ बस्नु नपरोस्, यति कामना मात्रै गर्न चाहन्छु। र आज अब त तपाईँहरू के आजै निस्किनुहुन्छ?
हजुर, म त अहिलेसम्म त हजुरलाई नै कुरेर बसेको हो। मैले तपाईँलाई नभेटिकन म जान्न भनेर म हजुरलाई कुरेर हामी 11 बजे निस्किने भनेको थियौँ। अनि तपाईँलाई नभेटिकन त अब यत्रो दिन त बसियो हामी होइन। अब एज अ तपाईँ दाइ हुनुहुन्छ मेरो, हजुरलाई नभेटिकन त यहाँबाट जाने कुरै भएन। अनि त्यही भएर
मलाई जीवनमा उहाँहरू जस्तो मान्छे भेट्यो भने भाइको कमी नै महसुस हुँदैन। मैले यही क्यामेरामा उहाँलाई वचन दिएको छु, म बाँचुन्जेल एउटा दाईको भूमिकामा म उहाँहरूको जीवनमा रहनेछु। आवश्यक परेको बेलामा जति बेला पनि म तपाईँहरूको बिचमा उभिनेछु। तपाईँलाई जति बेला स्ट्रेस हुन्छ, एकदमै लाग्छ होइन, अब चारैतिरको ढोका बन्द भयो, मलाई एक कल गर्नुहोला है। आमालाई अब चाहिँ राम्रो ठाउँमा म एकचोटि बच्चाले लिन चाहन्छु है।
ल भन्नुहोस्, कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदमै मतलब म भाग्यमानी छु यो बच्चालाई बोकेर, र यो देश भाग्यमानी छ यो बच्चालाई पाएर। यो बच्चाकोले अब
गृहमन्त्रीको कुर्सीमा बसेर आउनु भएको छ मेरो छोरो।
एकदमै आउने समयमा यो छोरा चाहिँ गृहमन्त्री अथवा प्रधानमन्त्री बन्छ भन्ने मेरो विश्वास छ र यो देशलाई न्याय दिलाउने काम उसले गर्छ। ठुलो भएपछि त उसलाई थाहा हुन्छ नि त, मैले जन्मिने बित्तिकै के के सङ्घर्ष गरेको छु। हाम्रो देशमा चाहिँ आन्दोलनहरूबाट धेरै नेता जन्मायो, तर जन्मिने बित्तिकै कोही मान्छे आन्दोलन गरेन। यो बच्चा यो देशको एउटा उदाहरण बन्नेछ कि जन्मिन बित्तिकै माइती घरमा आमाको न्यायको लागि आफै धरनामा बस्नु पर्यो
बाबु त जन्मेको भोलिपल्ट नै आन्दोलनमा गएको, जन्मेको भोलिपल्टै आन्दोलनमा गएको बाबु त हस्पिटल
है।
नाइटो पनि झरेको थिएन राम्रोसँग,
म
बोकेर गएको भोलि।
नाइटो बोकेर गएको बाबुको।
Thank you so much. मलाई म हो
हामी तपाईँलाई कुरेर बसेको नि हो नि, हामी हिजै जाने।
म चितवनै आउँछु, तपाईँको घर आउँछु, म बस्ने गरी आउँछु।
हजुर एकदम तपाईँलाई welcome छ है, आउनु होला।
एकदम एकदम एकदमै। मैले एउटा यसरी म कहिले पनि कसैलाई माइकमा भनेको छैन, म बाँचुन्जेल ऊ भाइको लागि म उभिनेछु, ऊ बाबुको लागि म उभिनेछु, तपाईँहरूको लागि उभिनेछु। किनभने तपाईँहरूको हिम्मत हेरे कि मान्छे बितेको छ र त्यो अवस्थामा पनि यति स्ट्रङली तपाईँहरू न्यायको लागि यहाँ जुन आवाज उठाउनुभयो नि, यो एउटा देशैभरि जुन भनौँ न सुत्केरी महिलाहरू हुन्छ नि, त्यो महिलाहरू गाउँघरमा धेरै मान्छेहरू यसरी ज्यान गुमाउनु परेको छ, तर उनीहरू कहाँ न्याय माग्न जाने थाहा छैन। यो चाहिँ एउटा इक्जाम्पल सेट हुनेछ। र धन्यवाद अहिलेका गृहमन्त्री सुदन गुरुङज्यू। र मलाई आज सुदन गुरुङज्यूलाई गर्वका साथ भन्न, त्यो शब्द भन्न गर्व लागिरहेको छ। सुदन भाइ, मलाई आज तिम्रो दाई हुनुमा गर्व छ। Thank you so much.